हेलो एन्ड नमस्ते, गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई। तपाईँहरू हेर्दै हुनुहुन्छ लाइभ डिस्कस युट्युब च्यानल र म चाहिँ सधैँ चाहिँ आज पनि एउटा सानो भिडियो लिएर उपस्थित भएको छु। आशा छ तपाईँहरूले यो भिडियोलाई मन पराइदिनुहुन्छ होला, लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहुन्छ होला भन्ने आशा बोकेको छु है। र अब सुरुवात गरौँ आजको भिडियो। बालेन्द्र शाह र हर्क साम्पाङको बिच के साँच्चीकै झडप भएकै हो त? तपाईँहरूलाई के लाग्छ, देशमा अब कसको नेतृत्व आउँछ जस्तो लाग्छ? के बालेन शाहले साँच्चीकै धोका दिएकै हो त देशलाई र देशको जनतालाई धोका दिएकै हो त उसले? के भन्नुहुन्छ तपाईँहरू? र हर्क साम्पाङ साँच्चीकै देशभक्ति मान्छे हो कि झुटो हो उसको? यी सबै यावत कुराहरूको लागि यो भिडियो चाहिँ बनाएको छु मैले है। कस्तो छ कुरो भने अब मेरो चाहिँ भ्यूमा है, मेरो चाहिँ थटमा चाहिँ हर्क साम्पाङ भनेको चाहिँ एउटा सच्चा देशभक्त हो। उसको लागि चाहिँ फुल सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ। हामी नेपालमा मात्रै नभएर विदेशतिर छरिएर सबै बस्ने सबै मान्छेहरूले चाहिँ साथ सपोर्ट दिनुपर्छ उसलाई। र आउँदो चुनावमा चाहिँ प्रत्यक्ष विदेशबाट पनि प्रत्यक्ष रूपमा चुनाव हुनुपर्छ। यो आवाज चाहिँ सबै जेनजीहरूले उठाउनुपर्छ नेपालमा जस्तो मलाई लागेको छ। र हामी सबको साथ सपोर्ट हर्क साम्पाङजीलाई गर्नुपर्छ, किनभने अहिले पछिल्लो समय निकै वाद विवाद आयो दुईजनाको मेयरहरूको बिचमा। बालेन शाहको चाहिँ हेर्दाखेरि अलिकति चलखेल बाहिरबाट अलिकति डिजाइनहरू अलिकति फर्मेटहरू उसको बाहिरको छ कि जस्तो लाग्छ मलाई। किनभने यो आन्दोलनको क्रममा एउटा चिज मैले नोटिस गरेँ होइन, काठमाडौँको मेयर र हर्क साम्पाङ धरानको मेयरमा उनीहरू दुईजनाको पद त एउटै हो, तर एउटै पद हुँदा पनि दुईजनामा धेरै डिफ्रेन्स देख्यो क्या त्यो बेलामा चाहिँ। किन भन्दा काठमाडौँको संरचना सबै भत्कियो, ठुल्ठुलो जति पनि थियो उसको हातमा थियो, उसले कन्ट्रोल गर्नु सक्थ्यो, तर ऊ निस्किएन। ऊ त धरानमा हेर्नुहोस् कस्तो भयो, आम्मामामा सबै जेनजीहरू त्यहाँ पनि उर्लेकै हो। त्यसै पनि धरान भनेको सबैभन्दा फेसनेबल सिटी र सबैभन्दा ट्यापे धेरै भएको सिटी भनेर मानिन्छ। पहिल्यैबाट रेकर्ड बहुत खराब छ धरानको। अनि अहिले जेनजीको पालोमा त्यहाँ पनि त थियो होला विरोधी पार्टीहरू कति, तर हर्क साम्पाङजी आफै निस्किनु भयो र आफैले समर्थन गर्दै जेनजीलाई समर्थन गर्दै उता जेनजीको युथसँग आन्दोलनमा आफै निस्किएर जानुभयो। त्यस पछाडि त्यहाँको माहौल गरम त गरम थियो माहौल, तर शान्ति भयो के, संरचनाहरू भत्किएन त्यहाँ। बालेनको हातमा थियो नि त कन्ट्रोल, बालेनको हातमा कन्ट्रोल थियो। उसले त्यो बेलामा त्यो सबै भन्छ नि त्यो सारथी बनेर चाहिँ हिँडेको थियो, सबैको डोरी चाहिँ उसले समाएको थियो भने, काठमाडौँको युथको डोरी उसले समाएको थियो भने त्यो दिन त्यहाँ त्यस्तो हादसा नै हुन्थेन। त्यो हादसाबाट आरामले ऊ बचाउनु सक्थ्यो क्या देशलाई, काठमाडौँलाई बचाउनु सक्थ्यो उसले। तर ऊ ननिस्केकोले गर्दाखेरि चाहिँ सबै ध्वस्त भयो क्या त्यहाँ। जेनजीमा मिसिएर अरू विरोधी पार्टीहरू आएर चाहिँ सबै ध्वस्त पारिदियो, सबै जलाइदियो होइन, जति कागजपत्र थियो अस्तित्व थियो सबै जल्यो। उसले त्यो बेलामा आएर समर्थन दिएको थियो र जेनजीहरूलाई सम्झाउने बुझाउने कामहरू गरेको थियो भने त्यो दिन त्यस्तो हादसा हुन्थेन, त्यसरी बच्चाहरू मर्नु पनि पर्थेन। तर ऊ ननिस्केकोले गर्दाखेरि यो सबैभन्दा भुल हो, उसको सबैभन्दा ठुलो भुल हो। काठमाडौँ महानगरपालिकाको मेयर भएर त्यो तरिका होइन। हर्क साम्पाङले आफ्नो आफ्नो नगर जोगायो। किन जोगायो भन्दा उसले समर्थन दियो, उनीसँगै आन्दोलनमा हिँडेर उसले त्यो दिनको हादसाबाट बचायो। कुनै पनि सरकारी कार्यालय संरचनाहरू जलेको छैन धरानमा। किन जलेन? किनकि उसले साथ सपोर्ट दियो सबैलाई। त्यसरी नै काठमाडौँमा पनि साथ सपोर्ट गरेको थियो बालेनले भने त्यो दिन त्यस्तो हादसा हुनुबाट बच्थ्यो है। र यसरी छुट्याउन सकिन्छ कि हामीले मान्छे देशको असल नागरिक, देशलाई माया गर्ने मान्छे चाहिँ को हो भन्ने कुरा चाहिँ त्यहाँबाट थाहा हुन्छ। बाहिरबाट उसको डाइरेक्सन भइरहेछ, उसलाई चाहिँ अब बाहिर निस्किनु हुँदैन, अहिले म निस्किएँ भने चाहिँ सबै रोक्छ, मान्छेको ध्यान आकर्षण मतिर हुन्छ र अनि यो संरचना भत्किनुमा रोकथाम हुन्छ भनेर त्यस्तो खालको डाइरेक्सन थियो होला उसलाई। र ऊ निस्किएन, बोलेन, कसैको कल रिसिभ पनि नगरेको सुन्नुमा आएको थियो त्यतिखेर होइन। अनि त्यो भएर चाहिँ त्यसरी हादसा हुनु पुग्यो, जुन चाहिँ एकदमै गलत भयो। र तपाईँहरू छुट्याउनुहोस् है। अब चाहिँ जनता सबै सचेत भएर चाहिँ कुन चाहिँ नागरिक, कुन चाहिँ मान्छे चाहिँ देशको लागि चाहिएको हो, त्यो चाहे बालेन होस्, चाहे हर्क साम्पाङ होस्, चाहे रवि लामिछाने होस् होइन, यही तिनवटा त छ नजरमा। अब यो तिनवटा मध्येमा एकजना चुन्नुपर्छ, तर सच्चा देशभक्त, एकदम देशलाई माया गर्ने देशप्रेमी मान्छे चुन्नुपर्छ। हाम्रो हातमा छ अब सबै होइन, हामी सबै नेपालीको हातमा छ। त्यसैले एकदम ध्यान दिएर चुन्नुपर्छ। नयाँ नेतृत्व, नयाँ सरकार चाहिँ राम्रो हुनुपर्छ, देशको प्रगति गर्ने हुनुपर्छ। अर्काको डाइरेक्सनमा चल्ने नेता चाहिँ चाहिएन। यो चाहिँ सबैले गर्नु पर्यो। र प्रत्यक्ष एकदम सबैले चुनाव आफ्नो हातबाट दिने चाहिँ नियम लागू हुनु पर्यो, नियम त्यस्तो खालको बनाउनु पर्यो। अहिले जेनजीको नाममा पनि सबै नक्कली जेनजीहरू आएर चाहिँ रुल्स रेगुलेसन तोडेर उल्टोपुल्टो गरिरहेछ। त्यो जस्तो भए पनि एक आपसमा लडाइँ नगरौँ, राम्रो सरकार चुन्नुपर्छ। अब हामी सबै मिलेर राम्रो सरकार चुन्नेतिर चाहिँ लाग्नुपर्छ। एक आपसमा झगडा गरेर यो तँ फल्ना पार्टीको म फल्ना पार्टीको भन्ने यो कुरामा बस्यौँ भने अर्को देशको मान्छेले हस्तक्षेप गर्छ अनि डिभाइड एन्ड रुलको शासन लागू हुन्छ र हामी फेरि पहिलाको भन्दा अझै नराम्रो नतिजा पनि हुनसक्छ देशमा।
त्यही भएर सबैजना सचेत हुनुपर्छ। यति भन्दै आजको यो भिडियोलाई यहीँ अन्त्य गर्छु है। हस्त नमस्ते। भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद यहाँहरूलाई। साथ सपोर्ट यसरी नै गरिदिइराख्नु होला सधैँभरि भन्ने आशाको साथ अहिलेलाई बाई बाई, गुड नाइट, जय नेपाल है।